राज्य प्रशासनलाई लुट र जनतालाई सताउने धम्कीको अखडा बनाउनेहरूको विरुद्धमा हामी सम्पूर्ण सचेत नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू अब घरभित्र होइन, अब सडकमा आएर आफ्नो मनोकांक्षा प्रस्तुत गर्ने बेला आइसकेको छ। त्यसको लागि हामी ढिला नगरौँ, आजदेखि लागि परौँ र त्यो दिन यो देशमा साँच्चीकै राष्ट्रवादीहरूको विजय हुनेछ। यो देशको मान सम्मान विश्वको महान नेपाली भएर हामीले जिउन सक्नेछौँ। त्यो खालको व्यवस्था, त्यो खालको प्रणाली र हरेक समुदायको मान्छेले आत्मसम्मान, आत्मगौरव, सहभागिताको महसुस गर्ने दिन आउनेछ भनेर उहाँले आह्वान गर्नुभयो। यसको लागि म उहाँलाई हार्दिक धन्यवाद दिँदै हाम्रा यस राष्ट्रवादी नागरिक समाजका केन्द्रीय संयोजक चौराज्यूलाई आफ्नो भनाइहरू राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
आदरणीय यस राष्ट्रवादी नागरिक समाजका अभियन्ता साथीहरू, सुरक्षाकर्मी मित्रहरू र मिडियाका साथीहरू र शुभचिन्तकलाई सम्पूर्णलाई म राष्ट्रवादी अभियान टक्र्याउन चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी के भन्न चाहन्छौँ भने यो हाम्रो यो राष्ट्रवादी नागरिक समाजको विगत 11 वर्षदेखिको सडक आन्दोलन के हो के भन्दाखेरि यो राष्ट्रियता जोगाउनको लागि अब गणतन्त्र र पार्टीका दलालहरूले जोगाउन सक्दैन। यो राष्ट्रियता जोगाउनको लागि राजा चाहिन्छ र नेपालको माटो, धर्म, संस्कृति, सुनौलो व्यवस्था राजतन्त्र हो र बहुधर्म, बहुसांस्कृतिक, बहुभाषीहरूको एकताको प्रतीक भनेको नेपालको राज संस्था हो। यो भ्रष्टाचारी गणतन्त्रको लाई हामीले भगाउनु पर्छ, राजतन्त्रलाई पुनर्बहाली गर्नुपर्छ भनेर हामी सङ्घर्षको मैदानमा हामी हरेक हप्ता शुक्रबार, सोमबार हामी काठमाडौँ उपत्यका लगायत विभिन्न जिल्लाका सदरमुकाम नगरहरूमा गएर हाम्रो आवाज हामीले आवाजको साथ सङ्घर्षको मैदानमा उत्रिरहेका छौँ। दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले मुलुकमा बाढी पहिरोले कारण नेपाली जनताहरू दुःख कष्टमा आज कोही बिताइरहेका छन्। दुःख कष्ट नेपाली जनतालाई बाढी पहिरोले गर्दाखेरि कति नेपाली जनता दाजुभाइ दिदीबहिनीहरूको आज मृत्यु भएको छ, कतिलाई घरबास विहीन भएको छ, कतिलाई चाहिँ तपाईँको घाइते भएका छन्। तर अहिले यहाँ सिंहदरबारमा बस्ने, बालुवाटारमा बस्ने, शीतल निवासमा बस्ने र प्रतिपक्षको नेता भन्ने दलालहरू आज प्रधानमन्त्रीको कुर्सी कम तँ पुग्ने कि म पुग्ने भनेर हानथाप गरेर राष्ट्रको ढुकुटी लुटेर आज बाढी पीडितहरूलाई यिनीहरूले आज राहत दिएका छैनन् र मृतकहरूलाई चाहिँ यिनीहरूले चाहिँ मृतकहरूलाई चाहिँ यसको चाहिँ सत्कार गर्नको खर्च दिइरहेका छैनन् र घरबास दिनेहरू बिन भएकाहरूलाई यिनीहरूले राहत पनि उपलब्ध गराएका छैनन्। आज दलालहरू, आज बाढी पीडितलाई निरीक्षण जाने दलालहरू आज हेलिकप्टरमा सैर गरेर त्यत्तिकै फर्केका छन्। ए अपराधीहरू हो, तिमीहरूलाई यो जनता चाहिन्छ कि चाहिँदैन, यो माटो यो देश चाहिन्छ कि चाहिँदैन? तिमीहरूलाई त्यति पनि बुद्धि नभएका अपराधी विदेशी मत्यारहरू, सत्ताका लोभीहरू, भ्रष्टाचार गुण्डा अपराधीका अत्याचारीका चाहिँ नाइकीहरू, तिमीहरूलाई यो नेपाली जनता चाहिँ बाढी पहिरोबाट मरेका जनताहरूलाई राहत दिनुपर्छ कि पर्दैन? छिटोभन्दा छिटो तिमीहरूले त्यो मरेकाहरूलाई पनि तपाईँ त्यहाँका त्यसका चाहिँ आफन्तहरूलाई पनि राहत दिनु पर्यो र घाइते भएकाहरूलाई पनि छिटोभन्दा छिटो चाहिँ उपचार गर्नु पर्यो र जसको घरबार विहीन भएको छ, जो बेहाल जनता छ, तिनीहरूलाई छिटोभन्दा छिटो राहत दिएर उनीहरूलाई पुनर्वास गर्नको लागि तिमीहरूको यो बुद्धि छ कि छैन? खालि सिंहदरबारमा बसेका छन्, बालुवाटारमा बसेका छन्, पार्टी अफिसमा मिटिङ गरेका छौ, यसको ढुकुटी लुटेका छौ र आज जनता चाहिँ दिनदार चाहिँ मरिरहेको छ। यो अवस्थामा ठुलो ठुलो हेरेर बस्ने दलालहरू, हेलिकप्टर लिएर घुम्ने दलालहरू, आज यो मुलुक माराहरू तिमीहरूलाई चाहिँ अब जनताले चिनिसकेका छन्। अब नेपाली जनताले अब तिमीहरूको यो नेपाली जनतालाई अमन चयन गराउनु पर्ने ठाउँमा आफै अमन चयन गरेर ढुकुटी लुटेर सत्ताको लागि बार्गेनिङ गरेर बस्ने दलालहरूलाई अब जनताले सडकमा ल्याएर तिमीहरूलाई चाहिँ यहाँ जनताले चाहिँ कठोरभन्दा कठोर सजाय दिनेछ, तिमीहरू दिनेछ। यसको दिन अब तिमीहरूले धेरै दिन कुर्नु पर्ने छैन, नजिक आइसकेको छ। त्यसैले अब सम्पूर्ण नेपाली जनताले बुझिसकेको छन् तिमीहरूको गणतन्त्रको नाटक, तिमीहरूको चाहिँ दुनियाँभरको नाटक, तिमीहरूको राष्ट्रवादको नाटक, तिमीहरूको लोकतन्त्रको नाटक नेपाली जनताले बुझिसकेको छ। अब यस्ता नाटक गरेर जनतालाई भुलभुल्याएर राखेर, जनतालाई चाहिँ छायामा राखेर झुटको खेती, जाल जेलको कुरा, तिक्रमबाजी अब नेपाली जनतालाई सह्य हुने छैन। नेपाली जनताले बुझिसकेको छ। अब तिमीहरूले छिटोभन्दा छिटो सत्ता छोडेर अब तिमीहरूको चाहिँ जेल जाने दिन आइसकेको छ। यही तिमीहरूलाई यही राष्ट्रवादी नागरिक समाजले र यही रत्न पाठकबाट चाहिँ हामी जोरदारको साथ तिमीहरूलाई दबाब र चेतना र चुनौती दिन चाहन्छौँ। होसियार नेता गद्दारहरू होसियार। अनि त्यसै गरी अब अहिले त्यस्तै गरी अहिले तपाईँको यो गणतन्त्रको आयु तपाईँको धेरै दिन छैन। किन भन्दाखेरि अब तपाईँको 48 सालदेखि अहिले 77 सालसम्म मोटामोटी तपाईँको 28-29 वर्षसम्म नेपाली जनतालाई मेलम्चीको पानी ल्याएर खुवाउने भनेर यिनीहरूले धमास दिए र मेलम्चीको पानी ल्याएर चाहिँ काठमाडौँ उपत्यका लगायत चाहिँ र वीरगञ्जसम्म पुर्याउने भनेर यिनीहरूले पनि जनतालाई झुटको खेती गरेका थिए। आज 28-28 वर्ष लगाएर बनाएको बाँध यिनीहरूको चाहिँ जब पानी यिनीहरूले पानी चाहिँ पास गर्नलाई खोजे, एकैछिन चाहिँ त्यो बाँध लडेर त्यहाँको इन्जिनियर सहित बगाएर बेपत्ता भयो, कति मान्छे घाइते भयो। भनेपछि तिमीहरूको 14 वर्षको यो देश लुट्ने गणतन्त्र, नेपाललाई खोक्रो पार्ने गणतन्त्र, विदेशीको नाटक देखाउने गणतन्त्र, अब तिमीहरूको यो पनि टिक्छ भनेर तिमीहरूले जनतालाई सपना देखाएको 28 वर्षको बादमा एकैछिन फुट्यो भने अब यो तिमीहरूको 14 वर्ष गणतन्त्रलाई हामी ध्वस्त बनाएर नेताहरूलाई हामी तिमीहरूको घर घरबाट, तिमीहरूको पार्टी पार्टी अफिसबाट, तिमीहरूको मन्त्रालयबाट हामी तिमीहरूको कठला समातेर तिमीहरूलाई यहाँ टुँडिखेलमा ल्याएर नाङ्गे झार पारेर तिमीहरूलाई कोरा हानेर नेपालको लुटेको सम्पत्ति, सत्ताको दुरुपयोग गरेको सम्पत्ति, गुन्डागर्दी गरेको सम्पत्ति कहाँ कहाँ छ भनेर हामी खोजी गरेर तिमीहरूले कहाँ कहाँ लुकाएको छ भनेर तिमीहरूसँग सब केरकार गरेर त्यो सम्पत्ति तिमीहरूसँग लिएर राष्ट्रियकरण गरेर युवाहरूलाई लागि रोजगारको लागि उद्योग धन्दा खोलेर तिमीहरूलाई हामी जेल हाल्छौँ। यो कुरा सत्य साबित हो, सत्य कुरा हो। हामी अध्यात्मको विश्वास गर्ने, हामी धार्मिक व्यक्तित्व लिएर यो देशलाई, यो देशको माटो, यो देशको राजा, यो देशको धर्म संस्कृतिलाई माया गर्ने हामी सत्यवादी मान्छे हौँ। यो कुरा हामीले सत्य बोलेको हुन्न, हामी सत्य काम गरेर देखाउनेछौँ। यो कुरा तिमीहरूले बुझ्यो हुन्छ। अब धेरै जनतामाथि नाटक नगर। ल त्यहाँ अब अर्को कुरा अहिले हाम्रो पूर्ववक्ताजीले भन्नुभयो, यो देशमा अहिले 1977 असार 25 गते नेपालबाट चाहिँ सती प्रथा, यो अमानवीय यो थिति रीति र यो शोषक फटा शासकहरूले धर्मको नाउँमा कुधर्म कुसंस्कार भिराउने फटाहरूले ल्याएको नियम 1977 असार 25 गते चन्द्र शमशेरले हटाए। आज ल नारीहरूले जिउँदै जल्ने व्यवस्था त अहिले हट्यो, त्यो बेलादेखि हट्यो, त्यो हट्यो। तर त्यो जुन तपाईँको सती प्रथा थियो त्यो त हट्यो, तर अहिले घुमाउरो पारामा अहिले पनि यो पुरुष सत्ताले, पुरुष प्रधान देशले, पुरुष सत्ताका भगवतीहरूले अहिले पनि आज 51% नारीहरूलाई अहिले पनि दमन गरेको छ, अहिले पनि उनीहरूलाई थिचोमिचो गरेको छ, त्यो जसरी उदाहरणको लागि अहिले तपाईँलाई हामीले भन्न सकिन्छ, अहिले दिपाश्री निरौलाजी, यो दिपाश्री निरौला, हामीले अब हिजो गणतन्त्रको नारा लगाउने 62-63को आन्दोलनमा नारा लगाउनेहरू राजालाई कति तथा नाम गरे, कति तथा नाम गरे राजालाई गर्दाखेरि त केही भएको थिएन। त्यो राजा समान नायक होस् कि महानायक होस्, दुनियाँलाई के छ? कसै जनताको मौलिक अधिकार त हो नि। दिपाश्री पनि त एउटा जनतै हो, उसको मौलिक अधिकार। त्यो नायक हो कि महानायक हो, उसलाई के छ? उसले बोल्न नपाउनु छ, राजालाई गाली गर्न पाउँछन्। आज हामी कार्यकारिणी प्रमुख छ, हामी यो अहिलेका चोर, यी चोर र चोर भनेको जसले तस्करी गर्छ, जसले देशको भ्रष्टाचार गर्छ, जो गुन्डागर्दी गर्छ, त्यसलाई चोर भन्छ। हाम्रो चोर भनेर कसैको चाहिँ पाकेट मार्ने मात्रै चोर होइन, कोही सुता बेलामा धन सम्पत्ति चोर्ने मात्रै होइन, दिउँसै सत्ताको नाउँमा तस्करी गर्ने, भ्रष्टाचार गर्ने त चोर हो नि। यी चोरहरूलाई त नेपाली जनताको मौलिक अधिकार हो गाली गर्ने, त्यसलाई भन्दाखेरि के फरक पर्यो? त्यसको नाउँमा यी पितृसत्ताका भिजिलान्तेहरूले दिपाश्रीलाई त्यो चाहिँ यिनीहरूको चाहिँ त्यो सती प्रथा जस्तै हो, घुमाउरो पारामा महिलामाथि गरेको दमन हो। त्यस्तो दमन गर्ने फेसबुक के अरे सामाजिक सञ्जाल लगायत कसैले दुरुपयोग गर्न पाउँछ? हरेक कुराको यो प्रविधिको विकास भनेको के हो भन्दाखेरि तपाईँको एउटा सही उपयोग गर्ने, सदुपयोग गर्ने, त्यसलाई दुरुपयोग गर्ने भारो हो ए दलालहरू। त्यसै गरी अब अहिले हेटौँडामा एउटा काण्ड भयो, सुस्मिता थापा उसको चाहिँ अब श्रीमान बितेपछि उनले अंश माग्दाखेरि त्यसका सासू ससुरा देवर भाउजू मिलेर उनलाई मारेको छन्। यो पनि सती प्रथा जस्तो महिलामाथि गरेको दमन हो। यो दमन गर्न पाउँछ? यो दमन गर्न पाउँछ? अङ्गिरा प्यासी त रूपन्देहीको जुन अङ्गिरा प्यासी जसले बलात्कार गर्यो त्यसलाई चाहिँ त्यो गाउँ समाजको वडा अध्यक्षदेखि लिएर त्यहाँका ठुला ठालु भरौटे यही सत्ताका पिपासुहरू, यही सत्ताका मतियाहरू, यही गोठालाहरूले त्यही जो बलात्कारी छ त्यो बलात्कारीले श्रीमती बनाएर पठाएपछि त्यो जातीय कारणले होस् कि त्यो महिलाको कारणले गर्दाखेरि त्यसलाई मार्नुपर्ने अवस्था भएको भएन। यो भनेको यो देशमा यिनीहरूले सती प्रथा कायमै राखेको छ घुमाउरो पारामा। यसको लागि 51% महिला लगायत हामी मानवाधिकारवादी अथवा नागरिक समाज महिलाको हितमा गर्ने अथवा विभिन्न जातिहरूको लागि चाहिँ असमानतालाई समानता ल्याउने, महिलाहरूलाई चाहिँ पूर्ण स्वतन्त्रता दिनुपर्छ र पुरुषभन्दा महिलाहरूको अधिकार हामीले उच्च स्थानमा हुनुपर्छ भन्ने हाम्रो भावना साथ हामी यस्ता विकृतिको घोर भर्सना गर्छौँ। यो नारीहरूलाई तथा नाम भन्ने र उनीहरूको हक अधिकार खोज्ने यो पितृ सत्तालाई अब सचेत पुरुषहरूले पनि र मेन महिलाहरूले नै यिनीहरूलाई चाहिँ यस्तो महिलामाथि गर्ने घृणा र अपराधलाई यस्ता गर्नेहरूलाई यिनीहरूलाई जलाउनु पर्छ। महिलाहरूले पनि अब बाँकी राख्नु हुँदैन। जतिखेर पनि के महिलालाई हेप्न पाइन्छ? अब यो मुलुक भने अब सृष्टि नै महिला पुरुष चाहिँ एक रथको दुई पाङ्ग्रा भन्ने, अनि त्यो महिलामाथि यस्तो विभेदकार गर्ने, दमन गर्ने यो घुमाउरो पालामा सती प्रथा बनाउनेहरूलाई चाहे यो पुरुष राज्य सत्तालाई अब ध्वस्त बनाउनु पर्छ। दाजुभाइ तथा दिदीबहिनीहरू, यो तपाईँहरूले जुनसुकै निकायकोले, सञ्चार मिडियाले पनि कुरालाई साथ दिनुपर्छ, सुरक्षाकर्मीले, जुनसुकै पेसामा आबद्धहरूले अब यसको यो मुद्दामा बुलन्द हुनुपर्छ, यो मुद्दामा बुलन्द हुनुपर्छ। यो यसरी हामी यसरी अल्झिरहन सकिँदैन। अनि त्यसै गरी तपाईँको अहिले केपीजी अहिले राष्ट्रवादी, केपीजी कहिले राष्ट्रवादी हुनुभयो तपाईँलाई म भन्छु। उहाँ महाकाली सन्धि गरेदेखि तपाईँको त्यो अरुण तेस्रोलाई रोकेदेखि जनताले उहाँलाई राष्ट्रघाती भन्नुभएको थियो, उहाँले राष्ट्रघात गरेको हो। त्यो महाकाली सन्धिको बेलामै नेपालको महाकाली नदीलाई भारत र नेपालको साझा भन्ने, पानी आरी आरी भन्ने, त्यसको मुहान चाहिँ लिपियाधुरा हो भनेर चाहिँ कायम नगरिकन भारतलाई एकलौटी रूपमा महाकाली दिने दलाल राष्ट्रवादी हुन सक्दैन। तर यसले चुनावको बेलामा 74 सालको चुनावको बेलामा यसले तिक्रमबाजी के गर्यो भन्दाखेरि त्यो बेलामा सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो पहिला 72 सालमा, त्यो संविधान ल्याउने बेला। त्यो बेलामा यसले चाहिँ के अरे भारतले चाहिँ सुशील कोइरालाकै शासनमा प्रधानमन्त्रीत्वको बेला नाकाबन्दी लागेको थियो। संविधान लिएपछि जब सुशील कोइराला काङ्ग्रेस र एमालेको चाहिँ कुरा नमिले संविधान आएपछि एमालेलाई चाहिँ सत्ता दिने भन्ने काङ्ग्रेसले भनेको थियो। तर काङ्ग्रेसले सरकारी सहमति अनुसार चाहिँ एमालेलाई सत्ता नदिएपछि केपीको प्रधानमन्त्री कुर्सी गइसकेपछि यो ठुला चाहिँ ठुल्ठुलो कुरा गरेर अब भारतको विरुद्धमा जबरजस्ती प्रधानमन्त्री भइसकेपछि फास्ट ट्र्याकमा संविधान ल्याएपछि जब त्यो नाकाबन्दीलाई चाहिँ सुशील कोइरालादेखि केपी ओलीको सम्म चाहिँ लगातार निरन्तर भइसकेपछि यसले बिचमा के भन्यो, प्रचण्डले चाहिँ उसलाई धोका दिइसकेपछि कुर्सी हल्ली गइसकेपछि प्रधानमन्त्री खोसिएपछि यसले आफ्नो आमसभाहरूमा गएर के भन्यो, म भारतसँग झुक्दिनँ, अब राष्ट्रियताको लागि लड्छु, अब एकचोटिलाई चाहिँ बहुमत दिउँ भनेर यसले चाहिँ सारा चाहिँ तपाईँको चुनावी नारा बनायो। तर चुनाव भयो 2074 साल मङ्सिर 21 गते चुनाव भयो। चुनावको तपाईँको चुनाव भएर चाहिँ 21 गते चुनाव भएपछि 25-26 मा भोट गनिसकेपछि नेकपाको चाहिँ बहुमतको भोट आयो, तर यसले प्रधानमन्त्री बनाउन सकेन।
मुक्सिरमा भएको चुनाव 21 गते भएको चुनाव 27-28 गते, मुक्सिरको 27 गते 28 गते भोट गरिसक्यो, उसको बहुमत आयो, तर यसले सरकार बनाउन सकेन। सरकार बनाउन नसकेपछि यिनीहरू मुक्सिर त गयो गयो, पुस महिना पनि गयो, माघ महिना पनि गयो। त्यसले जनतालाई कतिसम्म चाहिँ रैती बनाएको छ भने त्यहाँ हेर्नुहोस्। जहाँ अब त्यसले त अब विदेश त्यो भोटको ढ्वाङ साटेर हो कि गुन्डागर्दी गरेर हो कि प्रशासनलाई किनेर हो कि भ्रष्टाचारको विदेशको पैसा ल्याएर यसले लटर पटर गरेर बहुमत त ल्यायो भन्ने बेला जनताले भोट दियो भन्छन्, तर उसले सरकार बनाउन सकेन। सरकार बनाउन नसकेपछि अब मुक्सिरमा भएको चुनाव फागुन 3 गते सरकार बन्यो। अनि त्यो कसरी भन्दाखेरि उहाँ माघको चाहिँ तपाईँको 25-26 गते चाहिँ सुषमा स्वराज त्यो बेलाको विदेश मन्त्री आएर सोल्टी होटलमा प्रचण्डहरूलाई राखेर ल यो केपीलाई समर्थन गर भनेपछि मात्र चाहिँ तपाईँको प्रधानमन्त्री बन्यो। भनेपछि यो राष्ट्रवादी हो कि यो अराष्ट्रवादी हो कि जनघाती हो कि भ्रष्टाचारी हो कि गुन्डाको नायक हो कि खलनायक हो कि, अब त्यो बेला पनि एउटा थाहा भइसक्यो। अब अहिले आएर त्यस बेला त्यो प्रधानमन्त्री भयो अनि 25-26 महिनासम्म के भन्यो, कानमा तेल हालेर भ्रष्टाचार गर्ने, आफ्नो मान्छेलाई सरुवा बढुवा गर्ने, विभिन्न ठेक्का पट्टा दिने, वीरेन्द्रको सम्पत्ति त्यो ट्रस्ट नेपालको सम्पत्ति यति एयरलाइन यति कम्पनीलाई दिने, यति एयरलाइन्सबाट चाहिँ ठाउँ ठाउँमा चाहिँ भ्रमण गर्ने, यी सबै काम गर्यो। अनि सांसद अपहरण गर्ने, किनबेच गर्ने, विभिन्न चाहिँ विधेयक ल्याउने गरेर चाहिँ यो तपाईँको बसिरहेको थियो। अनि भारतले एकैचोटि पहिला 9 महिना अगाडि नक्सा निकाल्यो। नक्सा निकालेपछि उसले भन्यो हामी कागजको खुट्टामा नक्सा किन निकाल्ने, हामी जमिन फिर्ता ल्याउनु भन्यो। अनि चुबारा भनेपछि भारतले चाहिँ सडक बनायो, गाडी गुडायो। गाडी गुडाएपछि जनताले विरोध गर्यो। जनताले विरोध गरिसकेपछि उसको फेरि यिनीहरूको सम्झौता के छ भने 2-2.5 वर्षमा चाहिँ आलो पालो प्रधानमन्त्री हुने कुरा छ। अब त्यो समय आएपछि प्रचण्डलाई यसले कुर्सी छोड्नु पर्यो। प्रचण्डलाई कुर्सी छोड्नु परिसकेपछि यो रातारातै नक्सा निकालेर नवराष्ट्रवादी बन्यो। हेर्नुहोस्, नवराष्ट्रवादी बन्यो। अब अहिले वैशाखको अन्तिम हप्तादेखि फेरि ऊ राष्ट्रवादी बन्यो। यो 25-26 महिना 24 महिनासम्म प्रधानमन्त्री कुर्सीमा ऊ मोज गरेर बस्यो। अहिले चाहिँ तपाईँको वैशाख तेस्रो हप्तादेखि ऊ जब भारतले चाहिँ त्यहाँ सडक बनायो र त्यहाँको रक्षा मन्त्री राजनाथ सिंहले उद्घाटन गरेपछि जनताले विरोध गरेपछि ऊ अनि राष्ट्रवादी बन्यो। अहिले राष्ट्रवादी बनेपछि चाहिँ यहाँ एउटा के कुरा भएको छ भने नि, मिडियाका साथीहरूलाई यी ठुला ठुला मिडिया भनाउँदा दलालहरू पार्टीको तलब खाने, विदेशीको तलब खाने, यी मिडियाहरूलाई चाहिँ के भने नि खुब काम पाइरहेको छ अहिले। किनभने अब समाचार चाहिँ अब केपीको राष्ट्रवादले गर्दाखेरि कहिले उसले नक्सा निकालेको समाचार भन्छ, कहिले रामायणको कुरा गर्छ, कहिले त्यो के अरे सिंह के के भन्छ होइन, उसको सिंह र के भन्ने छ नि त्यो सिंहमा पेट के मैले त्यसको अलिक जानेन बिर्स्यो भन्ने भारतलाई चाहिँ तपाईँको के गर्ने अहिले चाहिँ उसले चाहिँ नाटक गरिरहेको छ। यसले यो नाटकले तपाईँलाई एउटा के भइरहेको छ भने एउटा पत्रकार यी ठुला ठुला मिडियाहरूलाई काम पाएको छ, एउटा त्यही भारतको तलब खानेहरू, एउटा त्यही भारतको तलब खानेहरू ती पत्रकारहरूलाई पनि तपाईँको वकालत गर्नलाई तिनीहरूले पनि भारतको पैसा खानलाई, एमबीसीको पैसा खानलाई तिनीहरूले पनि काम पाएको छ। ठुला ठुला मिडियाले पनि अहिले काम पाएको छ। र अनि तपाईँको त्यो के भने अब त्यही तपाईँको उही त्यसैको पार्टीभित्रकाले नि अब केपीजीले चाहिँ भारतको विरोध गर्यो, अब यसलाई फाल्छ होला, अब हामीलाई नै यो अब चाहिँ कुर्सी आउँछ भनेर त्यसका लोभी पापीलाई नि यो कुराले फाइदा भएको छ। वास्तवमा हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि केपी ओलीजी कस्तो राष्ट्रवादी भन्दाखेरि उनी चाहिँ तपाईँको यो सबैलाई चाहिँ उनले चाहिँ के भने जाल झेलको कुरा गरेर तिक्रमबाजी कुरा गरेर उहाँहरूले चाहिँ यो सबैलाई चाहिँ कित्ता छुट्याइनु भएको छ। कित्ता उहाँले छुट्याउनु भएको छ। यो को चाहिँ भारतवादी, को चाहिँ नेपालवादी, को चाहिँ अवसरवादी, को कुन मिडियाले चाहिँ के के काम गरेको छ भनेर उहाँले चाहिँ के भने सबैलाई काम दिएर चाहिँ उहाँले एउटा चाहिँ माहौल सिर्जना गर्नुभएको छ। वास्तवमा उहाँको राष्ट्रवाद भन्ने चाहिँ कस्तो हो भन्दाखेरि तपाईँहरूले सुन्नुभएको होला बिरबल र अकबरको कुरा। अकबर राजा, बिरबल मन्त्री, उनीहरूको चाहिँ भारदारी सभामा अब पहिला पहिला पो तपाईँको के हुन्थ्यो भने अहिले पो मन्त्री राजा भनेपछि राष्ट्रियताको चिन्ता गर्ने, राष्ट्रियताको धर्म संस्कृति जनताको कुरा गर्ने, राजालाई त्यस्तो चिन्ता हुन्छ।
अहिलेका भनौँ न, अहिले भएको प्रधानमन्त्रीहरूले पनि भनौँ न एउटा देशको कुराहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय कुराहरू हुन्छ। अब पहिला पहिलाको चाहिँ तपाईँको युगौँ पुरानो कुराहरूमा चाहिँ के भने राजा मन्त्री भनेको चाहिँ एउटा उनीहरूलाई छिट्टै प्राप्त पद हो। त्यसैले उनीहरू चाहिँ मोज गर्ने, ठट्टा मजा गर्ने पदमा उनीहरू बस्थे। अनि अकबर र बिरबल भने साँझ चाहिँ उनी सधैँ चाहिँ ठट्टा जोकहरू गर्नुपर्ने वर्णी शासन व्यवस्था हो त्यो बेलाको। अनि अकबरजीले सोध्नु भएछ एक दिन त्यस्तै भारदारी सभामा, उहाँले चाहिँ त्यहाँका भारदारी सभाहरूलाई अनि मेरो जुङ्गा कसले खेलाउन सक्छ, मेरो जुङ्गा कसले खेलाउन सक्छु भनेर खेलाउन सक्छ भनेर उहाँले चाहिँ अकबर राजाले सोध्नु भएछ। अनि कसैले उत्तर दिएन, अब राजाको जुङ्गा कसले समाउन सक्ने, कसले समाउन सक्ने भनेपछि तपाईँको त्यहाँ सबै टोलाटोल भएछ। अनि भोलिपल्ट यसको उत्तर लिएर आयो भने भोलिपल्ट चाहिँ भारदारी सभा भयो। भोलिपल्ट भारदारी सभा भएपछि के भयो नि, अनि फेरि अरू कसैले सबैलाई सोध्यो, कसैले चाहिँ अब राजाको जुङ्गा कसले समाउन सक्ने, त्यो बेलाको चाहिँ एकतन्त्रे भगवान सरको राजालाई चाहिँ अब होइन एउटा चाहिँ अवतार, भगवानको अवतार सबैले मानेको राजालाई कसले समाउन सक्ने उसको जुङ्गा? कसैको त न सेनापतिको ताकत हुन्छ, न मन्त्री प्रधानमन्त्रीको ताकत हुन्छ। अनि कसैले नदिएपछि अनि बिरबल त चलाक, उसले भन्यो हजुरको जुङ्गा समाउनलाई कुनै ठुलो मान्छे, कुनै शक्तिशाली अनि कुनै तपाईँको बलवान मान्छे चाहिँदैन, तपाईँको जुङ्गा त सानो, तपाईँको नातिले नै समाउन सक्छ भन्यो हो नि। नातिलाई नातिलाई काखमा ल्याइसकेपछि त त्यो नातिले त हजुरबाको जुङ्गा यसरी समाउँछ, समाउँदैन हो। अनि अहिले जति राष्ट्रवादी भएको छ, जति यो टिक्रमबाजी दिएको छ, किनभने यो भारतको नै यो पोल्टाको चाहिँ यो नाति यो केपी ओली, यो यस्तो यस्तो मान्छे हो। यसले जसको आफ्नो मान्छे छ ऊ नातिले त जुङ्गा समाउनु छ हो। यो अहिले जति टिक्रमबाजी गरेको छ यो भारतको आफ्नै मान्छे, उसले त अब उसले यो भारतको विषयमा बोल्नु भनेको ऊ कुनै तपाईँको यो राष्ट्रवादी, चोखो राष्ट्रवादी भएर होइन, ऊ भारतकै दलाल भएर, भारतकै विश्वासपात्र भएर। पहिला भारतको चाहिँ विश्वासपात्र सूर्यप्रसाद उपाध्याय थिए, सचिव सूर्यबहादुर थापा, सूर्यबहादुर थापापछि तपाईँको गिरिजा, गिरिजापछि अहिले विश्व एउटा चाहिँ विश्वासको र एउटा चाहिँ नेसनल इन्टरनेसनल फिगर भने पार्टीमा राजाको दाँजोमा त ऊ छैन। अहिले पार्टीको दाँजोमा त को छ? एमालेको, काङ्ग्रेसको, अब यो अरू सबै पार्टीको दाँजोमा त अहिले प्रधानमन्त्री हुनको लागि अथवा फिगर भनेको त केपीकै छ। भारतले चाहिँ विश्वासपात्र भारतको केपी नै हो। उनले खालि यो आफ्नो सत्ता प्रचण्डलाई दिनुपर्छ भनेर यिनीहरूको 2075 साल जेठ 2 गतेको सहमति, मुक्सिर 4 गतेको सहमति चाहिँ लागू गर्नुपर्छ भनेर उनले चाहिँ त्यो यो सबै नाटकबाजी गरेको हो। उसलाई भारतको वा भारतवादी, ऊ राष्ट्रवादी होइन, यो देशभक्त व्यक्ति होइन, यो भ्रष्टाचारी भारतको व्यक्ति।